भारतले त्यसलाई स्वीकार गर्न बाँकी होला, तर नेपालको सन्दर्भमा त्यो टुङ्गो लागिसकेको विषय हो।
हाम्रो दाबी स्पष्ट छ।
होइन, यो हामीले टुङ्गो लगाइसकेको विषय हो।
नजिकको जति छोड्न पर्ने हो सडक मापदण्ड अनुसारको त्यसलाई म्यानेज गर्ने हिसाबले जाने भन्ने सहमति भइसकेको अवस्थामा उहाँले कहाँको चिजलाई गिभ एन्ड टेकको कुरा गर्नुभएको छ?
लिम्पियाधुरा, लिपुलेख, कालापानी नेपालको, त्यसको फिर्तीको लागि हामी भारतसँग कूटनीतिक प्रयास गरिराखेको छौँ।
मैले केही वर्ष अगाडि दुईजना नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका दुईटा नेतासँग एउटा अन्तर्वार्ताको प्रसङ्ग सोधेको थिएँ क्या, तपाईँहरू त्यो अन्तर्वार्ता दिने चाहिँ किन जानुहुन्छ भनेर मैले सोधेको। दिनभरि थाकिएको हुन्छ रायनजी, त्यो अन्तर्वार्तामा गएपछि बडो मनोरञ्जन हुन्छ अनि चाहिँ फ्रेस भइन्छ भन्नुहुन्छ। अहिले मलाई संसद त्यस्तै लाग्छ होइन, त्यस कारणले मैले हेर्छु। त्यो हेर्दा त्यहाँ मैले देखेको दृश्य चाहिँ बाँकी प्रतिपक्षी दलहरू चाहिँ बडो प्रदर्शनमा हुनुहुन्थ्यो होइन, त्यो चाहिँ आमिर खानको दङ्गल फिल्म जस्तो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू चाहिँ अलि शालीन, अलि ढुक्क, विरोध गरे गरे जस्तो होइन, अनि पुरै विरोध नगरे जस्तो पनि देखिँदै थियो। यो विषयमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष नै अहिले मसँग यहाँ हुनुहुन्छ, त्यस कारणले तपाईँ भन्नुहोस् त, जसरी काङ्ग्रेसको के देख्यो भने असार 15 जस्तो देखियो होइन, एमालेको प्रश्न देखियो, सीमाविदको कुरा पनि क्लियर देखियो, तपाईँको अवधारणा असार 15मा दही चिउरा खान्छन् कि हाम्रोमा?
असार 15 भने के हो फेरि? अच्छा,
राजजी, यस्तो कुरा हो, पहिले एउटा कुरा त संसदमा जुन प्रकारको हाम्रो प्रस्तुति र उपस्थिति छ, हामी सुरुदेखि नै के कुरामा विश्वास गर्छौँ भने संसद चाहिँ बाहुबल प्रदर्शन गर्ने थलो होइन। हामी प्रतिपक्ष हौँ नै, र त्यसमाथि पनि राष्ट्रियताको सवालमा त मनमा पनि लाग्छ कि हामी अरूभन्दा एक कदम अगाडि नै छौँ, होइन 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 त्यसमा होइन होइन एक कदम हामी अगाडि नै छौँ।
है पद्मजीले भन्दै हुनुहुन्थ्यो सबभन्दा यसमा त क्रान्तिकारी होला उहाँहरू भनेर,
तर फेरि पनि त्यसका सीमा र मर्यादाहरू ख्याल गर्नुपर्छ भन्ने कुरामा हामी सचेत छौँ र त्यही ढङ्गले हाम्रो साथीहरूले अहिले पनि प्रस्तुति दिइराख्नु भएको छ र विगतमा हामी हुँदाखेरि पनि त्यसरी नै संसदमा आफ्ना असहमतिहरूलाई प्रस्तुत गरेका थियौँ। तर जहाँसम्म प्रधानमन्त्रीको अभिव्यक्तिको कुरा छ, त्यसमा चाहिँ हाम्रो गम्भीर आपत्ति छ र त्यसमा केवल उहाँले हामीले पनि सीमा ठाउँ ठाउँमा मिचेका रहेछौँ भन्नुभएको कुरामा मात्रै होइन, उहाँले जुन जवाफ दिनुभयो प्रारम्भदेखि नै हाम्रो चाहिँ त्यसमा चाहिँ गम्भीर असहमति छ।
भनेको त्यसको विधिमा पनि आपत्ति भयो, कन्टेन्टमा पनि आपत्ति भयो,
किनभने होइन उहाँ किनभने उहाँ चाहिँ नि विधि होइन, जसरी आउनुभयो दिनुभयो केही छैन, उहाँलाई त्यो कन्फिडेन्स भयो र दिनुभयो भने, तर त्यो छ, तर उहाँले जे जवाफ दिनुभयो त्यो चाहिँ उहाँ अहिले चाहिँ नयाँ प्रधानमन्त्री र हाम्रो देशको सीमाको सम्बन्धमा जुन विषयमा चाहिँ बोल्नुभयो पहिलोचोटि बोल्दै हुनुहुन्थ्यो, त्यस कारणले त्यो विषयमा उहाँको प्रतिबद्धता पनि चाहिन्छ होइन।
र प्रधानमन्त्रीलाई त्यो अधिकार पनि हुन्छ।
तर उहाँले चाहिँ के भन्नुभयो भने लिम्पियाधुरा, लिपुलेख र कालापानीको प्रसङ्ग जब चाहिँ हाम्रो मानिसहरूले उठाउनुभयो उठाउँदाखेरि त्यो विषयमा कुराकानी भइराखेको छ भन्ने हिसाबले जो जवाफ दिनुभयो त्यो कुराकानी चाहिँ नि छलफल गरेर प्रमाणहरू बुझ्ने, बेलायतसँग सोध्ने कामहरू भइरहेको छ। यो विषय चाहिँ नि त्यस्तो कुरा होइन। भारतसँग टुङ्गो लाग्न बाँकी होला, भारतले त्यसलाई स्वीकार गर्न बाँकी होला, तर नेपालको सन्दर्भमा त्यो टुङ्गो लागिसकेको विषय हो।
हाम्रो दाबी स्पष्ट छ।
होइन, यो हामीले टुङ्गो लगाइसकेको विषय हो। राष्ट्रिय सहमतिद्वारा लिम्पियाधुरा, लिपुलेख, कालापानी नेपालको हो भनेर हामीसँग उपलब्ध तथ्य प्रमाणले चाहिँ नि पुष्टि गरेर एउटा राष्ट्रिय सहमतिबाट त्यसलाई चाहिँ नि होइन संसदको सर्वसम्मतिले पास गरेर संविधानमा समेत अनुसूचीमा त्यो नक्सा राखिसकेको विषय अब अहिले नयाँ आउने प्रधानमन्त्री या भविष्यमा आउने कुनै पनि प्रधानमन्त्रीले त्यो विषय फेरि म हेर्दैछु भनेर भन्न पाइन्छ त?
274 जना एकतिर उभिएर अनुसूचीमै राखेको, अझ उहाँले थर्ड पार्टी बेलायतलाई पनि वार्ता संवादको कुरा गर्नुभयो।
पाइँदैन होइन, होइन भन्न होइन। र सीमासँग सम्बद्ध विषय अथवा चाहिँ नि एक देशले अर्को देशसँग गर्ने डिलको विषयमा अथवा हामीले अर्को देशसँग गर्ने डिलको विषयमा अर्को देश तेस्रो पक्षलाई गुहार्नको लागि चाहिँ यो सरकार मात्रै पर्याप्त हुँदैन, राष्ट्रिय सहमति हुनुपर्छ। देश चाहिँ जित्नेहरूको मात्रै, सरकारमा हुनेहरूको मात्रै होइन। त्यस कारणले त्यो तेस्रो पक्षसँग कुरा गरिराखेको छु भनेर सार्वजनिक रूपमा जुन भन्नुभयो मात्रै होइन, यो सीमाको तथ्यको बारेमा चाहिँ नि मैले अनुसन्धान गरिरहेको छु, बुझ्ने काम भइरहेछ भनेर भन्नु होइन होइन, त्यो नै फितलो छ।
प्रधानमन्त्री भएपछि चाहिँ यो थाहा पाएँ।
र प्रधानमन्त्री भएपछि हामीले पनि सीमा मिचेका रहेछौँ भन्ने कुरा त झन् गम्भीर र आपत्तिजनक छ। र यो मैले चाहिँ होइन,
राप्रपा चाहिँ यसमा के गर्छ? संसदमा पातलो उपस्थिति छ, त्यसकारण सडकबाट यसको विरोध गर्छ कि संसदकै भरमा रहन्छ?
मलाई के जहाँसम्म लाग्छ भने जनताले ठुलो अपेक्षाका साथ उहाँहरूलाई एउटा अभूतपूर्व जनमत दिएको छ। त्यो शक्ति त उहाँहरूले प्राप्त गर्नुभएकै छ, तर यो हामीले प्राप्त गरेको चिज चाहिँ शक्ति मात्र होइन, जिम्मेवारी पनि हो भन्ने बुझेर यसलाई चाहिँ नि उहाँले करेक्सन गर्नुहुन्छ, संसदमा गएर यसलाई क्षमा याचना गर्नुहुन्छ, गल्ती भयो भनेर होइन होइन मानेर होइन र
तर उहाँले क्षमा याचना गर्नुहोला आशा गरौँ, किनभने प्रधानमन्त्री बुझेको मान्छे हुनुहुन्छ, पढेको मान्छे हुनुहुन्छ, युवा हुनुहुन्छ, देशका लागि उहाँ जे गर्न पनि तयार हुने प्रकारको भन्ने अहिले भाष्य बनाएको छ। त्यसकारण उहाँले चाहिँ भनाइ सच्याउनु होला। तथापि परराष्ट्र मन्त्रालयले चाहिँ रफू त टालिदिइसक्यो होइन, त्यस कारणले।
होइन होइन तर त्यो रफूले काम गर्दैन, त्यो रफूले काम गर्दैन, त्यो रफूले काम गर्दैन, त्यो दुर्भाग्यको कुरा भयो होइन।
तर त्यसो गर्दैमा यो मेटिन्छ?
तर मैले भने त्यो क्षमा याचना गर्नुपर्ने विषय हो, फिर्ता लिनुपर्ने विषय हो। र उहाँले त सबभन्दा पहिले त के प्रतिबद्धता व्यक्त गर्नुपर्ने थियो भन्दाखेरि मैले अघि प्रारम्भमा भनेको थिएँ नि, उहाँ पहिलोचोटि संसदमा बोलिराख्नु भएको थियो यो विषयमा। उहाँले सबभन्दा पहिले त लिम्पियाधुरा, लिपुले, कालापानी नेपालको त्यसको फिर्तीको लागि हामी भारतसँग कूटनीतिक प्रयास गरिराखेको छौँ बाट सक्नुपर्ने विषयमा उहाँले त्यो
ओके, म पूर्व
अलिकति यसमा भनौँ थोरै,
प्रतिबद्धता समेत व्यक्त गर्नु भएन।
हजुर
म यसमा के छ भने नि, सम्माननीय प्रधानमन्त्रीज्यूको त्यो दिनको अभिव्यक्ति, यो विषयसित जोडिएर अभिव्यक्तिले तीनवटा डिबेटका कुरा ल्याएको छ क्या।
फाइन।
एउटा कुरा उहाँले के भन्नुभयो भने नेपालले पनि भूमि मिच्याएको छ भन्नुभयो। त्यो कुराले के गर्यो भने हाम्रो नेपालको असंलग्न परराष्ट्र नीति जुन हो त्यसको विश्वसनीयतामा प्रश्न चिन्ह खडा गर्यो, कमजोर बनायो एउटा। दोस्रो कुरो उहाँले त्यही प्रसङ्गमा जोड्दै के भन्नुभयो भने गिभ एन्ड टेकको कुरा गर्नुभयो। हामी प्रष्टता साथ के भन्छौँ भने अब हाम्रा तर्फबाट टुङ्गिएको कुरा कुनै गिभ एन्ड टेकको कुरै छैन। हामीले संविधानको अङ्ग बनाइसक्यौँ, हामीले त्यसलाई कानुनी मान्यता दिइसक्यौँ।
होइन, उहाँले लिपु लिम्पियाधुरा कालापानी दिने भन्ने कुरा गरे होइन, उहाँले ठाउँ तोक्नु भएको छैन।
म अन्तको पनि भन्छु, ल ठिक छ, जे होस्, त्यसमा त निशर्त हो। कालापानी लिम्पियाधुरा लिपुलेखको कुरा त निशर्त हो नेपालको हो, त्यसमा अरू कुरा
तर माननीयजीहरूले प्रश्न त उठाउनु भएको थियो त लिम्पियाधुरा, लिपुले, कालापानीको बारेमै उठाउनु भयो, तर त्यसको चाहिँ गिभ एन्ड टेकको कुरा भइरहेछ भन्ने चाहिँ नि।
हो, त्यही हो नि, अन्तको त होइन नि, हो त्यो हो। अब तेस्रो कुरा उहाँले के भन्नुभयो भने यो उहाँलाई बचाउ गर्दै हाम्रो परराष्ट्र मन्त्रालय, एउटा कूटनीतिक मन्त्रालयले के भन्यो भने क्रस बोर्डिङ अकुपेसनको कुरा गर्यो है।
हो।
त्यसमा प्रश्न के भन्छ भने एउटा दुई देश बिचको नापीको डिजी स्तरको एउटा समिति बनिसकेको छ। त्यो सन्दर्भमा बोर्डर लाइनबाट वारी र पारी 30-30 फिट खाली गर्न पर्ने भन्ने एउटा मापदण्ड बनाएर एउटा समितिले विगतदेखि काम गरिरहेको अवस्था छ र दुई देश बिचकोमा के सहमति भएको छ भने त्यो खाली गर्ने भन्ने भइसकेको छ। त्यसलाई कुनै अतिक्रमणको हिसाबले लिएको छैन, उताबाट यता अतिक्रमण भएको, यताबाट उता अतिक्रमण भएको भनेर भन्ने छैन। बोर्डरबाट नजिकको जति छोड्न पर्ने हो सडक मापदण्ड अनुसारको त्यसलाई म्यानेज गर्ने हिसाबले जाने भन्ने सहमति भइसकेको अवस्थामा उहाँले कहाँको चिजलाई गिभ एन्ड टेकको कुरा गर्नुभएको छ? यो चाहिँ एकदम सरासरी गल्ती कुरा गर्नुभएको छ कि।